सरकारले यो पर्टिकुलर विषयमा पेलेर लान्छु भनेर सोच्दै नसोचे हुन्छ। पत्रकार साथीले जसरी प्रस्तुत हुनुभयो त्यो कुनै पनि दृष्टिकोणबाट जस्तो सुकै अवस्था आए पनि पत्रकारले त्यसरी प्रस्तुत हुनु हुँदै हुँदैन। त्यसरी जुन तह छ त्योभन्दा तहबाट झर्ने राजनीतिकर्मी मात्रै होइन, धेरै व्यक्तिहरू अन्तर्वार्तामा आउन सक्छन्। काहीँ काहीँ उठेर तपाईँसँग औँला ठडाएर चड्कनै हान्न पनि खोज्न सक्छन्। चड्कन हान्न खोज्यो भने तपाईँ पनि चड्कन हानिदिने, त्यो हुँदैन। उपेन्द्रजी जसरी प्रस्तुत हुनु भइराख्नु भएको थियो त्यो उहाँको तहको राजनीतिक कर्मीको लागि त्यो अत्यन्तै अनुपयुक्त र गैर जिम्मेवार थियो। उपेन्द्रजी गैर जिम्मेवार र उहाँको दायित्वको लागि असुहाउँदो ढङ्गबाट प्रस्तुत हुनुभयो। तर त्यसरी प्रस्तुत हुनुभयो भनेर पत्रकार जसरी प्रस्तुत हुनुभयो त्यो कोही पनि पत्रकारले त्यसलाई उदाहरण नबनाउनु होला, त्यो हुन सक्दैन। नेपालको संविधानले सुनिश्चित गरेको पूर्ण प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको प्रत्याभूति विरुद्ध मिडियालाई नियन्त्रण गर्ने अभिप्रायले सरकारले संसदमा दर्ता गराएको मिडिया काउन्सिल विधेयकप्रति साझा विवेकशील पार्टीको गम्भीर आपत्ति छ। नेपाली प्रेसले प्राप्त गरिसकेको हक र अधिकार कुण्ठित गराएर सरकारका अकर्मण्यता, व्यथिति र भ्रष्टाचारलाई मलजल गर्ने प्रयास विरुद्ध खबरदारी गरिरहेको नेपाली मिडियालाई नियन्त्रण गर्ने सरकारको कुचेष्टा अनुदार लोकतन्त्र उन्मुख छ भन्ने हाम्रो ठहर हो। राष्ट्रियता, जनजीविका, सुशासन, पारदर्शिता र जनउत्तरदायित्वको सवालमा वर्तमान सरकारको 1.5 वर्षे कार्यकाल अत्यन्तै निराशाजनक, बदनामपूर्ण र अलोकप्रिय भएको परिप्रेक्ष्यमा सरकार आफ्ना असफलताको ढाकछोप गर्न चाहन्छ। भ्रष्टाचार र कुशासन नियन्त्रण गर्न नसक्ने सरकारहरू सधैँ मिडियालाई नियन्त्रण गर्न चाहन्छन्। सत्तारूढ दलका शीर्ष नेताहरूले नै स्वास्थ्य, शैक्षिक, आर्थिक र भूमि माफियासँग हिमसिम बढाइरहेको प्रमाण नेपाली मिडियाले सार्वजनिक गर्न थालेपछि आत्तिएका नेताहरूले मिडियालाई आफ्नो मुख्य दुश्मन ठान्नु स्वाभाविक छ। साझा विवेकशील पार्टी मिडियालाई मर्यादित बनाउन तत्काल निम्न कदम चाल्न आग्रह गर्दछ। संसदमा पेश गरिएको मिडिया काउन्सिल विधेयक अविलम्ब फिर्ता गरी सरोकारवालाहरूसँगको परामर्शमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता अनुकूल कानुन निर्माण गर्न साझा विवेकशील पार्टी सरकारसँग माग गर्दछ। हामी स्वतन्त्र मिडियाको कट्टर हिमायती भए पनि मिडियाले पनि आफ्नो जिम्मेवारी वहन गर्नुपर्छ भन्नेमा सचेत छौँ। तसर्थ साझा विवेकशील पार्टी स्वार्थको बझान, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन नदिन तथा स्वतन्त्र र जिम्मेवार प्रेसको रक्षा गर्न पत्रकारहरूको दलै पछि भगिनी सङ्गठन बनाइनु हुँदैन भन्ने मान्यता राख्दछ। पत्रकारहरूको हक हितको रक्षाका लागि गैर राजनैतिक एउटा छाता सङ्गठन हुनुपर्छ। दल आबद्ध अन्य सबै पत्रकार सङ्गठन भङ्ग गरिनु पर्दछ भन्ने हाम्रो ठहर छ। नेपालको लोकतन्त्र, मानवाधिकार र प्रेस स्वतन्त्रताका लागि नेपाली प्रेसले पुर्याएको अतुलनीय योगदानको परिप्रेक्ष्यमा प्रेसको घाँटी निमोट्ने कुनै पनि कदमका विरुद्ध हामी मिडिया जगतसँग साथ छौँ। हाम्रो मूल भाव यही नै अभिव्यक्त भइसकेको छ। तैपनि हामीले पत्रकार सम्मेलनै गरौँ छोटै सूचनामा भए पनि भन्नाको चाहिँ के कारण हो भने हामी स्वाभाविक रूपमा जुन किसिमको वास्तविक लोकतन्त्र नेपालमा स्थापित होस् र त्यो सहभागितामूलक होस् र त्यो साँच्चीकै लोकतन्त्र, आडम्बरी लोकतन्त्र होइन, त्यस प्रकारको लोकतन्त्रका हिमायती भएको र त्यही लोकतन्त्र स्थापित गर्नको लागि वैकल्पिक राजनीति नै सुरु गरेर यसरी पार्टी निर्माण गरेर अगाडि बढिराखेको हुनाले यो जुन कदम सरकारले उठाएको छ यो चाहिँ लोकतन्त्रको मर्ममै गरिएको प्रहार हो भन्ने हामीले ठानेका छौँ। किनभनेदेखि अहिले संसारमा लोकतन्त्रको कुरा उठ्यो भने दुई किसिमका लोकतन्त्रहरूको चर्चा गरिन्छ, एउटा उदार लोकतन्त्र र अर्को अनुदार लोकतन्त्र। अनुदार लोकतन्त्र भनेको ठ्याक्कै अहिले गएको 1.5 वर्षमा कम्युनिस्ट पार्टीको सरकारले जस्तो किसिमको आचरणहरू प्रस्तुत गरिराखेको छ त्यो अनुदार लोकतन्त्र उन्मुख छ। त्यस्ता अनुदार लोकतन्त्रमा आवधिक निर्वाचन हुन्छन् र जनताले नै सरकारको चयन गर्छन्, पार्टीको चयन गर्छन्। तर त्यो पार्टी सत्तामा पुगिसकेपछि त्यसले लिने जति पनि गतिविधिहरू हुन्छ त्यसले प्रेसलाई अङ्कुश लगाउने, सूचनाको हकलाई अङ्कुश लगाउने, र आफू विरुद्ध उठ्ने आवाजहरूलाई अङ्कुश लगाउने दिशामा त्यो जान्छ र त्यो आडम्बरपूर्ण हुन्छ र त्यसमा संसदलाई अगाडि देखाइन्छ, तर संसदको पछाडि पर्दा पछाडि निर्णयहरू लिइन्छ। जसरी अहिले पनि त्यो पहिला पनि हामी कहाँ त्यही अभ्यास थियो र अहिले पनि त्यही नै अभ्यास छ र त्यो अभ्यासलाई अझ संस्थागत बनाउनको लागि आम संचार लगायत विभिन्न किसिमका जुन विधेयकहरू संसदमा अहिले ल्याइँदैछ, त्यही विधेयक त्यस्तै किसिमका विधेयकको निरन्तरताको रूपमा अहिले यो मिडिया काउन्सिल सम्बन्धी विधेयक चाहिँ संसदमा प्रस्तुत गरिएको छ। त्यसमा हाम्रो घोर आपत्ति छ र त्यसमा नेपालको लोकतन्त्रलाई र नेपालको प्रेस जगतलाई त्यसले नराम्रोसँग हानि गर्छ भन्ने हाम्रो सोचाइ हो। खास गरी अहिलेको यो जुन विधेयकको प्रस्तुत गरिएको छ त्यसमा दुईवटा प्रमुख समस्या छ। एउटा चाहिँ अहिले हाल रहेको प्रेस काउन्सिल नै पूर्ण रूपमा स्वायत्त छैन र त्यसले प्रभावकारी रूपमा काम गर्न सकिराखेको छैन भनिराखिएको स्थितिमा मिडिया काउन्सिलको जुन अवधारणा ल्याइएको छ त्यो अहिले भइराखेको प्रेस काउन्सिल भन्दा पनि कठोर त्यसमा प्रावधानहरू राखिएका छन्। जस्तो त्यसमा जे जति सरकारको सचिवको नेतृत्वमा बन्ने समितिले अध्यक्ष र सदस्यहरू पदाधिकारीहरू जसरी सिफारिस गरिन्छ, ती सिफारिस गरिएका पदाधिकारीहरूले सरकारले चाहे अनुरूपको काम गर्न सकेन भने, कार्यदक्षता देखाएन भने भनिएको छ। कार्यदक्षता देखाएको नदेखाएको कसले निर्क्यौल गर्छ? त्यो सरकारले निर्क्यौल गर्छ। सरकारले चाहे अनुसारको काम गरेन भनेदेखि त्यो पदाधिकारीहरूलाई हटाउन सकिन्छ। भनेपछि अहिले सरकारले जसरी अर्ध सरकारी निकायहरूमा कार्यकर्ताहरू भर्ती गरिराखेको छ, त्यस्तै गरी कार्यकर्ताहरू पठाउने र ती कार्यकर्ताहरूले पनि भनेको सुनेन भने तिनीहरूलाई पनि फिर्ता बोलाउन सक्ने, त्यो सबैभन्दा आपत्तिजनक छ। त्यसै गरी आचार संहिता बनाउने मिडिया काउन्सिलले र त्यो मिडिया काउन्सिलले बनाएको आचार संहिता चाहिँ पालना भएन भनेदेखि त्यसमा कस्तो भाषा प्रयोग गरिएको छ भनेदेखि म तपाईँहरूलाई पढेर सुनाउँछु। काउन्सिलबाट जारी भएको आचार संहिता विपरीत कुनै सामग्री प्रकाशन वा प्रसारण गरेको कारण मर्यादा वा प्रतिष्ठामा आँच पुर्याएको भनी, मर्यादा या प्रतिष्ठामा आँच पुर्याएको, यो भनेको अत्यन्त अमूर्त भाषा हो। यो भनेको आत्मपरक रूपमा व्याख्या गर्न सकिने अभिव्यक्ति हो। त्यसलाई कसले व्याख्या गर्छ त भन्दा सरकारले व्याख्या गर्ने भयो। त्यसो हुनाले त्यसरी व्याख्या गरेर कसैले मर्यादा नाघेको देखिएमा अथवा आचार संहिता उल्लङ्घन गरेको देखिएमा 25,000देखि 10 लाखसम्म जरिवाना गर्न सकिन्छ र दण्ड दिने निकायको रूपमा मिडिया काउन्सिललाई अगाडि सारिएको छ, जुन हुनु हुँदैन। दण्ड दिने निकाय यो अदालतमै जानुपर्छ र झन् त्यति ठुलो रकम, यदि त्यति ठुलो रकमको दण्ड दिने हो भने त्यो ठुलो रकम तिर्न नसक्नेलाई कति वर्ष जेल हाल्ने भन्ने कुरा सरकारले गर्नु हुँदैन। त्यसै कारणले यो आपत्तिजनक छ भन्ने हाम्रो मान्यता हो र यो कुरालाई अलिकति सशक्त रूपमा अगाडि ल्याउनु पर्छ भनेर हामीले तपाईँहरूलाई आइदिन आग्रह गरेको हो। अब म तपाईँहरूको कुनै प्रश्न छ भने त्यसतर्फ जान्छु।
सर, आजै इमर्जेन्सी गर्नुपर्ने कारण केही इक्जाम्पल देखेर गर्नुभएको अथवा चाहिँ खास किन हो?
यो भर्खरै आएको हो। अब यसलाई ढिलो गर्न हुँदैन, किनभने यो सम्बन्धी समाचारहरू त भर्खरै आउन थालेको हो। अब यसलाई ढिलो गर्न हुँदैन र हामी चाहिँ सकभर छिटो गरौँ भन्ने हाम्रो मान्यता हो। र फेरि भोलिदेखि हामी भ्रष्टाचार विरुद्धको साझा सुदूरपश्चिम यात्रा भनेर बिहानै भोलिदेखि सुदूरपश्चिमको यात्रामा जाँदैछौँ। त्यसै कारणले प्रेस कन्फरेन्स गर्नको लागि पनि उपयुक्त समय हामीलाई आज नै थियो।
हजुरहरूले सरकारको लागि त अब यस्ता कुराहरू गरिराख्नुहुन्छ, आज पनि गर्नुभयो, तर खासै सुनेको देखिँदैन। यो कुरालाई कतिको हजुरले भनेको कुरा जिम्मेवारीपूर्ण रूपले लिन्छ सरकारले जस्तो लाग्छ, नभए के होला हजुरको योजना?
यस्तो हो, हामीले मात्रै भनेर जिम्मेवारी पूर्वक लिने होइन। संसदमा भएको त्यति ठुलो विपक्षी दलले भन्दाखेरि त मिचेर अगाडि बढ्छन् भने हामीले मात्रै भनेर त्यो जिम्मेवारीपूर्वक सरकारले सुन्छ र कदम चालिहाल्छ भन्ने होइन। तर हामी पनि बोल्छौँ, तपाईँहरू पनि बोल्नुहुन्छ, संसदमा भएको प्रतिपक्षी पनि बोल्छ र अन्य नागरिक समाजका विविध पक्षहरू पनि बोल्छन्। त्यसरी सबैजना बोलेपछि अनि बल्ल हाम्रो आवाज ठुलो हुने।
मेन त संसदमा भएको प्रतिपक्षले राम्ररी आवाज उठाउनु पर्ने जस्तो लाग्छ होइन, जनताले चुनेर पठाउनु भएको के लाग्छ, भूमिका कतिको गरे जस्तो लाग्छ हजुरलाई?
यस्तो छ, संसदको प्रतिपक्ष भनेको पनि अनुदार लोकतन्त्रकै प्रतीक हो। किन अनुदार लोकतन्त्रको प्रतीक हो भने उहाँहरू विपक्षमा हुँदाखेरि बडो लोकतन्त्रवादी भएर आवाज उठाउनुहुन्छ। उहाँहरू सहित मिलेर बनाएको संविधानमा स्वतन्त्र प्रेस मात्रै नलेखेर पूर्ण रूपमा स्वतन्त्र प्रेस भनेर लेखियो संविधानमा, प्रस्तावनामा विशेषण सहित विशेष जोड दिएर लेखियो। तर उहाँहरूको पनि आचरण के हो त भने आज हामीले प्रेस विज्ञप्तिमा पनि उल्लेख गरेका छौँ, स्वास्थ्य, शैक्षिक, आर्थिक, भूमि माफियासँगको साँठगाँठ त उहाँहरूको पनि हो। जब तपाईँ हरेक क्षेत्रका याराना पुँजीवादीहरू, क्रोनिक क्यापिटलिस्टहरूसँग साँठगाँठ गर्नुहुन्छ, माफियाहरूसँग साँठगाँठ गर्नुहुन्छ, तपाईँले उठाएको आवाज चाहिँ आडम्बरपूर्ण हुन जान्छ र त्यसको प्रभाव त्यति रहँदैन। त्यसकारणले संसदको प्रतिपक्षी पनि प्रभावहीन भएको कारण त्यही नै हो।
जस्तो यो विधेयक चाहिँ सरकारले फिर्ता लिएर यसलाई सच्याएन भने आगामी कदम के हुन्छ यहाँहरूको?
हामी यो विधेयक सच्याइएन, फिर्ता लिएर सच्याइएन भने हामी पनि तपाईँहरू सँगसँगै आवाज उठाउँछौँ र त्यो यति बलियो आवाज हुन्छ जस्तो मलाई लाग्छ। सरकारले यो पर्टिकुलर विषयमा पेलेर लान्छु भनेर सोच्दै नसोचे हुन्छ।
भोलिदेखि अभियानमै पनि उठाउँछौँ।
र हामी भोलिदेखि हाम्रो अभियान छ सुदूरपश्चिममा, त्यो अभियानमा पनि यो लगायत अन्य विषयहरू हामी निरन्तर रूपमा उठाइरहेको छौँ। किनभने यो त हेर्नुहोस्, लोकतन्त्रको मर्ममै प्रहार गरिएको छ। मेरो विगत म पत्रकारिता र त्यसमा पनि एकदमै निष्पक्ष पत्रकारिता गर्ने एउटा संस्थासँग आबद्ध भएर त्यही रूपमा काम गरेर आएको पत्रकार हो। त्यसकारणले प्रेसको महत्त्व, मिडियाको महत्त्व लोकतन्त्रमा कति हुन्छ भन्ने कुरा मैले पनि अनुभूत गरेको छु तपाईँहरू जस्तै। त्यसै कारणले यो लोकतन्त्रको मर्ममै प्रहार गरिने कुरा हुनाले न यसमा प्रतिपक्ष मौन बस्न सक्छ, न प्रेस जगत मौन बस्न सक्छ, न नागरिक समाज मौन बस्न सक्छ र पर्यो भने आम नागरिकले पनि यसमा आवाज उठाउनुपर्छ।
सर, भर्खरै एबी न्युज टेलिभिजनको एउटा कार्यक्रममा उपेन्द्र यादवजीको अन्तर्वार्ता थियो, त्यो अन्तर्वार्ता हेर्नुभएको छ?
मैले त्यो क्लिप चाहिँ हेरेँ।
त्यसमा कसको गल्ती देख्नुहुन्छ तपाईँ?
म के चाहिँ भन्छु भने त्यहाँ मेरा पूर्व सहधर्मी पत्रकार साथीले जसरी प्रस्तुत हुनुभयो त्यो कुनै पनि दृष्टिकोणबाट जस्तो सुकै अवस्था आए पनि पत्रकारले त्यसरी प्रस्तुत हुनु हुँदै हुँदैन। त्यो कुनै पनि पत्रकारिताको आचार संहिताले अथवा पत्रकारिताको धर्मले एकजना पत्रकारलाई त्यसरी प्रस्तुत हुन कुनै पनि हालतमा दिँदैन। अन्तर्वार्ता गर्नुभयो
उपेन्द्र यादवजीले पनि त पत्रकारलाई तपाईँको ढङ्ग पुगेन, इन्टरभ्यू लिन आउँदैन, सिकेर आउनुहोस्, यस्तो टाइपको कुरा गर्नुभएको थियो।
त्यसरी जुन तह छ त्योभन्दा तहबाट झर्ने राजनीतिकर्मी मात्रै होइन, धेरै व्यक्तिहरू अन्तर्वार्तामा आउन सक्छन्। काहीँ काहीँ उठेर तपाईँसँग औँला ठडाएर चड्कनै हान्न पनि खोज्न सक्छन्। चड्कन हान्न खोज्यो भने तपाईँ पनि चड्कन हानिदिने, त्यो हुँदैन, त्यो मान्य हुनै सक्दैन। त्यस्तो किसिमको व्यवहारलाई
भनेपछि त्यो कार्यक्रममा सम्पूर्ण रूपमा चाहिँ पत्रकारको गल्ती छ।
पनि गल्ती छ।
हजुर पनि
उपेन्द्र
पहिलो गल्ती कसको, उपेन्द्र यादवको कि पत्रकार?
पत्रकार भएको हैसियत
पहिलो र दोस्रो नभन्नुहोस्,
किनभने तपाईँको पत्रकारितामा ठुलो अनुभव छ, त्यो हिसाबले।
उपेन्द्रजी जसरी प्रस्तुत हुनु भइराख्नु भएको थियो त्यो उहाँको तहको राजनीतिक कर्मीको लागि त्यो अत्यन्तै अनुपयुक्त र गैर जिम्मेवार थियो। तर उहाँ गैर
ठुलाले नै गल्ती गरेपछि सानाले त गर्ने नै भयो नि।
होइन, तपाईँले त्यसरी भन्नै मिल्दैन, त्यसको औचित्य नसमेटेको।
जस्तै दाइ प्रश्नको हिसाबमा हजुर पनि लामो समयले प्रश्न गर्नुभएको व्यक्ति भएकोले गर्दा प्रश्नोत्तरको कुरालाई तपाईँले एनालाइसिस त
उपेन्द्रजी चाहिँ अतिथि हो।
प्रश्न त शिष्टतापूर्ण छ नि त्यहाँ।
गर्नुहुन्छ
तपाईँको पार्टीले यो देशलाई के दिन्छ?
अथवा के भन्नुहुन्छ भन्नु?
म पनि सोध्न सक्छु, तपाईँको पार्टीले के दिन्छ यो देशलाई?
मैले त्यसै भएर भने उपेन्द्रजी गैर जिम्मेवार र उहाँको दायित्वको लागि असुहाउँदो ढङ्गबाट प्रस्तुत हुनुभयो। तर त्यसरी प्रस्तुत हुनुभयो भनेर पत्रकार जसरी प्रस्तुत हुनुभयो त्यो कोही पनि पत्रकारले त्यसलाई उदाहरण नबनाउनु होला, त्यो हुन सक्दैन। उहाँले पनि गल्ती गर्नुभएको हो र सम्भवतः उहाँले त्यो महसुस पनि गर्न सक्नुहुन्छ, किनभने गल्ती सबैबाट हुन्छ, उपेन्द्रजीबाट पनि भयो, उहाँबाट पनि भयो।
हजुर, मलाई चाहिँ लागेको जस्तो यो प्रेस रिलिजमा पनि अनि त्यसपछि यो अहिले पछिको यो उसमा पनि सरले चाहिँ लोकतन्त्रको मर्म चाहिँ बचाउनुपर्छ भन्ने आशयको अभिव्यक्तिहरू चाहिँ आयो। अब सँगसँगै अब अहिले भर्खरै एउटा इक्जाम्पल पनि पेस भयो, यो प्रेसको प्रतिष्ठा बचाउने चाहिँ कसरी हो त? त्यसको कुनै रेगुलेटरी कुनै मेजरमेन्टहरू अथवा कुनै अब जस्तो बाहिरको अनुभवहरूमा कतिपय ठाउँमा चाहिँ पत्रकारले कसैलाई कसैको प्रतिष्ठा नराम्रोसँग एकदम एडभर्स तरिकाले प्रतिष्ठामा असर पर्ने गरी केही अभिव्यक्तहरू भएको छ भने त्यो टेलिभिजन च्यानलै बन्द भएको, न्युजको त्यो मिडिया नै बन्द भएको, धेरै जरिवाना गरेर पुरै पेसाबाटै त्यो सधैँको लागि बिदा हुनु परेको त्यस्तो त्यस्तो अभ्यासहरू पनि हामी सुन्छौँ। अनि त्यो अभ्यासहरूको तुलनामा हामीसँग भएका अहिले भएका इन्स्ट्रुमेन्टहरू, लिगल इन्स्ट्रुमेन्टहरू पर्याप्त छन् कि छैनन्? र पत्रकारिता अब स्वयं पत्रकारितामा एउटा इतिहास बनाएर यहाँ आउनुभएको कारणले यो प्रश्न चाहिँ उपयुक्त पात्र तपाईँ नै हुनुहुन्छ भन्ने लागेर सोधेको, के नेपालको पत्रकारिताको यो प्रेसको र यो पेसाकर्मीहरूको र यो पेसा र पेसाकर्मी दुवैको मर्यादा, मान, प्रतिष्ठा, विश्वसनीयता बचाउने चाहिँ उपाय के हो त? यो विधेयक होइन होला अथवा यो कानुन यस्ता कानुन होइनन् होला। जस्तो मुलुकी ऐनको केही प्रावधानहरू चाहिँ प्रेससँग सम्बन्धित पर्दाखेरि त्यसलाई हटाइयो होइन, त्यसमा पनि यस्तै प्रतिक्रिया आयो प्रेसबाट। अनि अहिले छुट्टै ऐन आउँदाखेरि पनि यो तवरले चाहिँ आएको छ। अनि यो खालको चिन्ता जुन यो पेसालाई प्रतिष्ठित बनाउने चाहिँ के कुन तरिकाले कसरी रेगुलेट गर्ने?
तपाईँले असाध्यै महत्त्वपूर्ण प्रश्न सोधिदिनु भयो। वास्तवमा उहाँको प्रश्न पनि झन्डै झन्डै त्योसँगै सम्बन्धित थियो। नेपालमा हामीले प्रेस स्वतन्त्रताको कुरा गर्दै गर्दा प्रेसको मर्यादा सञ्चारकर्मीहरूले, पत्रकारहरूले राख्नुपर्ने अवस्था पनि छ र त्यो राख्नको लागि कानुनी पक्ष आफ्नो ठाउँमा छ, तर सँगसँगै प्रेसले लिनुपर्ने जिम्मेवारी आफ्नो ठाउँमा छ। यो दुइटै पक्ष छ यसमा। र प्रेसका साथीहरूले गर्नुपर्ने कुरा चाहिँ के हो भने, जस्तो हामी कहाँ तपाईँको जुन किसिमको पत्रकारिताको प्रशिक्षणहरू भइराखेका छन् त्यो प्रशिक्षण पुगेको छैन। गएको 10-15 वर्षमा, 20 वर्षमा प्रेसको सङ्ख्यात्मक वृद्धि चाहिँ ह्वात्तै भयो, तर गुणात्मक वृद्धि हुन सकेको छैन। तपाईँले कैयौँ ठाउँमा जानुभयो भने 12 क्लास पढेर अलिकति मिठो बोल्न जाँदाखेरि आएर समाचारमा काम गरिराखेको, समाचार शाखामा काम गरिराखेको र रेडियोमा बोलिराखेको पत्रकारहरू भेट्नुहुन्छ। त्यसै गरी हाम्रा ठुला ठुला सञ्चार गृहहरूमा पनि इन हाउस ट्रेनिङको व्यवस्था न्यून छ, छँदै छैन भन्ने होइन, एकदमै न्यून छ। त्यसो हुनाले एकातिर यो पत्रकारको धर्मको बारेमा, पत्रकारिताको पेसाको बारेमा हाम्रो प्रशिक्षण एकदमै बढाउनु पर्ने जरुरी छ। तर त्यसको साथमा यो मिडिया काउन्सिल जस्तो निकाय चाहिँदैन भन्ने होइन, प्रेस काउन्सिल जस्तो निकाय चाहिँदैन भन्ने होइन, बेलायतमा पनि छ, अरू देशमा पनि छ। त्यो स्वनियमकारी नियमनकारी पनि हुन्छ कतिपय ठाउँमा, र त्यसमा प्रेसकै प्रतिनिधिहरू बसेर, प्रकाशकहरूकै प्रतिनिधिहरू बसेर पनि गर्छन्। र हामी कहाँ जुन किसिमको व्यवस्था छ त्यसलाई स्वायत्त निकायको रूपमा विकसित गर्नुपर्छ र त्यसलाई चाहिँ त्यसमा राजनीतिक हस्तक्षेप हुनु हुँदैन। तर त्यसको साथमा एउटा नेपालमा हुनै पर्ने काम र नभएको काम के हो भने गाली बेइज्जती सम्बन्धी कानुन, मानहानि सम्बन्धी कानुन, कसैको व्यक्तिगत जीवनमा हस्तक्षेप गरेको विषयमा बन्न सक्ने कानुन यति खुकुलो छ, यति खुकुलो छ, त्यो कुरा गरेरै साध्य छैन। हामीलाई प्रेस स्वतन्त्रता चाहिँ हामीलाई बेलायतको जस्तो चाहिएको छ, अमेरिकाको जस्तो चाहिएको छ, तर त्यसलाई जिम्मेवार बनाउने जुन कानुनी पक्ष छ, त्यो कानुनी पक्ष चाहिँ अहिले मिडिया काउन्सिल जसरी गठन गर्न लाग्यो त्यसरी हुँदैन। तर त्यसको लागि मानहानि सम्बन्धी कानुन र गाली बेइज्जती सम्बन्धी कानुन र त्यसैसँग सम्बन्धित अन्य कानुनहरू अत्यन्त कडा बनाउन आवश्यक छ। जस्तो म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। बेलायतमा मै बस्दाखेरि एकजना वरिष्ठ राजनीतिक कर्मीले केही कुरा लुकाउन चाहनुभयो। उहाँले एकजना व्यवसायीसँग होटलमा गएर बसेको र व्यवसायीले खर्च गरिदिएको विषयलाई चाहिँ लुकाउन चाहनुभयो। प्रेसले त्यो भेट्टायो र प्रकाशित गर्यो। प्रकाशित गरेपछि उहाँले मेरो मानहानि भयो भनेर अदालतमा मुद्दा हाल्नुभयो। लामो समयसम्म लुकाउनै चाहनुभयो त्यसलाई, तर त्यो लुक्न सकेन।
र त्यो प्रमाणित भयो। जम्मा त्यो कति पैसासँग सम्बन्धित थियो भनेदेखि अहिलेको हिसाबमा भन्दाखेरि 1,30,000 रुपियाँ जतिको विषय थियो। तर मानहानिको कानुन उहाँले हारेपछि उहाँको नेपाली पैसामा भन्दाखेरि 20 करोडको घर जग्गा सरकारले जफत गर्यो। उहाँको त्यतिले नपुगेर हातमा लगाएको घडी पनि जफत गरेर लग्यो। मैले भन्न खोजेको कुरा के हो भने मानहानि सम्बन्धी कानुन त्यति कडा हुन्छ। नेपालमा तपाईँले हेर्नुभयो भने आरोप लगाइने बित्तिकै त्यो मान्छेको फोटो पत्रिकामा छ्यापछ्याप्ती देखिन्छ। गम्भीर आरोप लगाइँदा पनि त्यो छ्यापछ्याप्ती देखिन्छ। यहीँ काठमाडौँमा बसेको मान्छे छ, आरोप लगाइएको छ, तर पत्रकारले उसको भर्सन चाहिँ नराखिकन समाचार छापेको देखिन्छ। त्यस कारणले गर्दाखेरि यो अत्यन्तै गम्भीर विषय छ। नेपालमा मानहानि सम्बन्धी कानुन, गाली बेइज्जती सम्बन्धी कानुन र त्यस्तै किसिमका अन्य केही कानुनहरू चाहिँ अत्यन्त कडा बनाउनुपर्छ र यतापट्टि पत्रकारितामा हामीलाई थप प्रशिक्षणको आवश्यकता पनि छ।
सर, एउटा सानो मेरो एउटा क्वेसन, जस्तो यहाँले भन्यो यो लोकतन्त्रको मूल मर्ममाथि नै प्रहार हो भन्नुभयो यो मिडिया काउन्सिल जो विधेयक आएको छ। अनि यसरी प्रेस मिट गरेर हिजो नेपाली कङ्ग्रेसले पनि हामी पनि प्रेस स्वतन्त्रताका लागि पत्रकारसँग हामी आन्दोलन गर्न तयार छौँ, तपाईँहरूलाई जतिखेर जे चाहिन्छ हामी छौँ भन्ने टाइपमा कुरा गर्नुभयो सभापति, काङ्ग्रेस सभापतिले। यहाँले पनि सेम त्यही कुरा दोहोऱ्याउनु भयो, तब आफ्नो कुरा राख्नुभयो। भोलिको दिन सरकारले यदि यो मिडिया काउन्सिललाई फिर्ता लिएन भने कार्यगत एकता हुन्छ सत्ता बाहिर रहेका दलहरूको?
अब त्यो चाहिँ हामीले मात्रै भनेर हुँदैन, तर हामी त्यसमा खुला रहन्छौँ। किनभने यो मुद्दा विशेष प्रकृतिका मुद्दाहरूमा बाहिर संसदभित्र भएका र बाहिर भएका दलहरू एक ठाउँमा आएर त्यसलाई अगाडि वकालत गर्दाखेरि त्यो बढी प्रभावकारी हुन्छ।
थप कुरा यसमा यहाँले महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। यो के हो भने अहिले जुन हाम्रो लोकतन्त्रको जुन प्रेस स्वतन्त्रता लोकतन्त्रको मर्म हो भन्ने त्यसलाई कुन अर्थमा बुझ्न हामीले जरुरी छ भने एउटा घटना विशेषसँग मात्रै जोडिने कुरो होइन। अघि रविन्द्रजीले भन्नुभयो केही वर्षदेखि नै हाम्रा दुईटै ठुला दलहरूले प्रेसलाई के गर्नुभयो भने त्यो लोकतन्त्रको मर्मसँग जोडिनुभन्दा पनि आफ्नो दलीय राजनीतिसँग प्रेस स्वतन्त्रता अथवा प्रेस अङ्कुश त्यसलाई जोडेर राजनीतिक एउटा क्षणिक फाइदाको लागि मुद्दा बनाउनु भयो। त्यस अर्थमा हाम्रो सहकार्य हुँदैन। हामी पहिला सहकार्य गर्नुभन्दा पहिला अहिले दुईटै प्रमुख प्रतिपक्ष अघि रविन्द्रजीले भन्नुभयो समस्या कहाँबाट आएको हो। यत्रो हाम्रो चाहिँ नि तपाईँको संसदीय व्यवस्थामा प्रतिपक्ष दल यत्रो ठुलो राजनीतिक चाहिँ नि इतिहास भएको दल हुँदाहुँदै सरकारले किन बल मिचाइ गर्दैछ? यसको एउटा कारण अघि रविन्द्रजीले भन्नु एउटा त के हो भने सरकार अहिले यो 1-1.5 वर्षमा आफैले जे प्रतिबद्धता गरेको कुरामा अकर्मण्य देखिएको छ। त्यसकारण सुटिङ the messenger भन्छ, जसले खबर दिन आयो उसैले नै गोली हान्ने भन्ने सरकारको त्यो एउटा के भन्छ त्यो बाध्यता अथवा चाहिँ तपाईँको चाहिँ त्यो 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 किसिमको अकर्मण्यता देखिरहेको सँगसँगै प्रतिपक्षको पनि के हो भने प्रतिपक्षमा त्यो लोकतान्त्रिक वैधता हुन्थ्यो भने, त्यो लोकतान्त्रिक ग्राभिटी हुन्थ्यो भने यसरी बल मिचाइ गर्न सक्दैन थियो उसले चाहिँ। त्यसैले यो हामी आम उसमा हेर्दाखेरि लोकतन्त्रमा को पक्षमा भएकाले हेर्दाखेरि चाहिँ नि चिन्ता के हो भने नि यो अहिले सरकार र प्रतिपक्षको भनेर छुट्याएर हेर्दा पनि उहाँहरूले एउटै प्रवृत्तिलाई मलजल गर्नुभयो। हामीले प्रेस विज्ञप्तिमा पनि स्पष्ट लेखेका छौँ। पत्रकारकोमा अघि रविन्द्रजीले भन्नुभयो यो चाहिँ उहाँहरूको भातृ सङ्गठनहरू हुनुहुन्छ, मेरो त संयोजकै यहाँ पत्रकारिताको उसको हुनुहुन्छ, अर्को साथी हुनुहुन्छ पत्रकारिता ब्याकग्राउन्डको। हामीले राम्ररी छलफल गऱ्यौँ यसलाई, यो सही हो कि होइन भन्दा हाम्रो निष्कर्ष के हो भने जुन अघि हामीले भन्यौँ पत्रकारिता भनेको मिडिया भनेको स्वनियमन हुने एउटा निकाय हो। हामी राज्यको चौथो स्टेट भनेको सानो कुरा होइन, त्यो राज्यको चौथो स्टेट त्यो अनुसारको व्यवहार गर्नलाई हाम्रो राजनीतिले पनि त्यसलाई चाहिँ प्रोत्साहन गर्नुपर्नेमा राजनीति कता गयो, पत्रकारहरूको भातृ सङ्गठन बनाएर त्यसलाई चुनाव र सानो दलीय स्वार्थमा पत्रकारहरूलाई प्रयोग गर्ने। अब यसमा त दुईटै दल एकभन्दा अर्को हुन्न। त्यसैले हामी यो जुन सहकार्यमै पनि पहिला हामी के स्पष्टता चाहन्छौँ भने यी कुराहरूमा प्रमुख प्रतिपक्षको दलको पनि स्पष्ट धारणा के हो। अब एउटा त्यसमा स्पष्टता भयो भने एक किसिमको सहकार्य हुन सक्ला, भएन भने पनि यो विधेयकको कुरामा मात्रै सहकार्य र पक्कै पनि त्यसको लागि हामी उदार हुन्छौँ। तर प्रमुख सैद्धान्तिक मुद्दा भनेको हरेक यी केसहरूमा हामी आधारभूत मुद्दा पनि हामी उठाउँछौँ र यो हाम्रो अभियानमा पनि भोलि हामी भोलिदेखि नै सुदूरपश्चिमको हाम्रो अभियान, त्यसपछि पूर्वमा जाँदैछौँ। यो कुरालाई यो एउटा प्रेस स्वतन्त्रतासँग मात्र होइन, कुशासन, भ्रष्टाचार सबै कुरासँग प्रेसको स्वतन्त्रता यो जोडिएको छ र सरकारले अहिले अकर्मण्य भएर उसले डेलिभरी गर्न सकेन। डेलिभरी गर्न नसकेपछि यो सञ्चार माध्यम मिडियाबाट यो खबर जनतासँग पुग्छ कि भनेर सरकार अत्तालिएको हो। त्यो कुरो हामी जनता समक्ष, हरेक नागरिक समक्ष त्यो कुरो पनि हामी स्पष्ट पार्ने यो अभियानमा गर्छौँ।
एउटा सानो कुरा स्पष्ट हुन चाहेँ, यो मिडिया काउन्सिलको विधेयकमा त्यो सजाय नै राख्नुहुन्न भन्ने कुरा हो कि यो धेरै भयो भन्ने हो, यो एउटा कुरा। अनि अर्को चाहिँ यो फिर्ता भन्नुभएको छ, यो फिर्ताको विकल्प जुन जुन आपत्तिजनक छ त्यो कुरा चाहिँ संशोधन गर्दा हुने हो कि के, यो दुईटा कुरामा के हो धारणा?
त्यो कुरा मात्रै संशोधन गरेर नहोला, किनभने यसमा सरोकारवालाहरूसँग छलफल गरेरै त्यति मात्रै संशोधन गरे पनि हुनसक्छ, तर थप अन्य पक्षहरू पनि आउँछन्। त्यस कारणले गर्दाखेरि सरोकारवालाहरूसँग छलफल हुनैपर्छ एउटा कुरा। र अर्को कुरा चाहिँ मिडिया काउन्सिल अथवा प्रेस काउन्सिल भनेको चाहिँ दण्ड दिने निकाय होइन। त्यस कारणले गर्दाखेरि त्यसले त्यसको काम भनेको अनुशासनमा राख्ने हो र सानातिना सजायहरू होइन, त्यसको तपाईँको केही समयलाई निलम्बन गर्ने होला, प्रेस पास केही समय नदिने होला होइन, अथवा त्यसलाई तपाईँको के भन्छ वार्निङ, सचेत गराउने होला होइन, यी विविध कामहरू गर्न सक्छ। तर यति ठुलो रकम र यो रकम तिर्न नसक्नेलाई के हाल्ने, जेल हाल्नु पर्यो होइन। यस्ता कामहरू भनेको यो न्यायालयबाटै हुनुपर्छ।
र अर्को कुरो जुन अहिले मिडिया काउन्सिलको एउटा कन्सेप्ट यो पढ्दाखेरि देखिन्छ, यो त कस्तो देखिन्छ भने एउटा मन्त्रालयको महाशाखाभन्दा पनि तल्लो स्तरमा सचिवले सिफारिस गर्ने, सरकारले जतिखेर पायो उतिखेर बर्खास्त गरिदिने, सचिवलाई पनि एउटा सहसचिवलाई पनि सरकारले बर्खास्त गर्न सक्दैन, त्यसको चाहिँ प्रक्रिया छ। त्यसैले त्यस्तो एकदमै सरकार नियन्त्रित संस्थाले मिडियाकोलाई कारवाही गर्ने अदालतको जस्तो अब त्यहाँनिर चाहिँ नि मिलेको छैन, त्यस्तो भन्ने छैन कि अब दण्ड नै यहाँले जुन भन्नुभयो यो दण्ड धेरै हो कि थोरै हो भन्ने यो कानुनी विषयको पक्ष होला। आधारभूत मूलभूत सिद्धान्त के हो भने कुनै पनि निकायलाई दण्ड दिने अथवा सचेतै गराउने पनि त्यति अधिकार दिइन्छ भने त्यसको एउटा निष्पक्षता हुनु पर्यो, त्यसको एउटा चाहिँ ग्राभिटी हुनु पर्यो, त्यसको मर्यादा र त्यो तहको हुनु पर्यो, त्यो तहको वैधता हुनु पर्यो।
प्रक्रिया।
त्यो वैधता पनि केबाट सिर्जित हुनु पर्यो भने सरकारले टिको लगाइदिएको आधारमा वैधता होइन। यस्ता प्रोफेसनल अर्गनाइजेसनहरूले वैधता लिने पियर्स रिभ्यू भन्छ। तपाईँहरूको प्रेस काउन्सिलको अध्यक्ष भनेको सबै पत्रकारहरूले देख्दाखेरि इन्सपायर्ड हुने पर्सनालिटी हुनु पर्यो, त्यसप्रति विश्वास हुनु पर्यो, न कि एउटा पार्टीको झोला बोकेर हिँडेकोलाई बनाइदिएपछि त त्यो त उहाँले गरे सजाएको त त्यो त आग्रही राम्रै सजाय भए पनि एक्सेप्ट हुँदैन। जस्टिस भनेको के हुन्छ भने जस्टिस गरेर मात्रै भए हुँदैन, त्यो जस्टिस गरिएकोलाई अनुभूति पनि न्याय पाएको भन्ने अनुभूति हुनु पर्यो र अहिलेको यसले देखाएकोमा त्यसको सुनिश्चितता चाहिँ देखिँदैन।
फेरि यो कस्तो बेलामा आछ भने सञ्चार मन्त्रालयले यो स्वनियम गर्न भनेर आम सञ्चार सम्बन्धी छाता कानुनै बनाउन लागिरहेको थियो।
त्यसर्थ
त्यो बनाउन लागि राख्दा राख्दा राख्दै अब मिडिया काउन्सिलको विधेयक लिएर आएर प्रस्तुत गरिदिएको छ। त्यस कारणले पनि यो नियतमै खराबी देखिन्छ।